दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। देशभर चुनावी समरकी बढिरहेको छ। रवि लामिछानेलाई ठाउँ ठाउँमा रोकावट भएको छ, घन्टीघरलाई पेलिएको छ, पुराना दलहरू हाबी हुँदैछन्। झापामा केपी शर्मा ओलीलाई बालेनले थपिदिएको तनावले केपी शर्मा ओली उठ्नै नसक्ने। चुनावी प्रचारमा आक्रामक राजसपा रवि बालेनको सक्रियता बढ्यो। आफ्नै जिल्लामा नपताएपछि अर्को क्षेत्र खोज्दै हिँडे अध्यक्ष केपी शर्मा ओली। हर्क साम्पाङद्वारा धरानमा नियम विपरीत 40 कर्मचारी नियुक्त गरेको खुलासा। सरकारले जाँचबुझ आयोगको म्याद किन थप्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेपाली काङ्ग्रेसका सभापति गगन थापाको आग्रह, हामीले भनेका कुरा पूरा गरेका छौँ, अब विश्वासलाई भोटमा बदलिदिनुहोस्। अझै देउबालाई कुरिरहेको डडेलधुरा मतदाता भन्छन्, उनले जसलाई सङ्केत गर्छन् उसैलाई समर्थन गर्छौँ, को को हुन् त त्यसो भने यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन मधेस झर्दा बालेनले ब्याटेल विद्रोह गर्दै गर्दा यस्तो हुँदैछ 55 सिटको हिसाब किताब। वीरगञ्जमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जना परे पक्राउ। जाँचबुझ आयोगको म्याद थप भएपछि सुमना श्रेष्ठको आक्रोश, न्याय बिना शान्ति हुँदैन। रवि लामिछानेलाई नवलपरासीमा कार्यक्रम नगर्न आग्रह गरेको पाइए कारबाही गर्ने दिइयो चेतावनी। वाइटबडी भ्रष्टाचारमा सुनवाई हुँदै विशेषको फैसला विरुद्ध 4वटा मुद्दा। जेनजी आन्दोलनपछिको सबैभन्दा नयाँ पार्टी उज्यालो नेपाल पार्टी भएको कुलमान घिसिङको भनाइ लगायत धेरै समाचार छन्, त्यसले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जाँचबुझ आयोगको म्याद थपिएपछि सुमना श्रेष्ठले आक्रोश पोखेका छन्। न्याय बिना शान्ति नहुने समेत उनको भनाइरहेको छ। सरकारले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न बनाएको जाँचबुझ आयोगको म्याद थप गरेपछि पूर्व मन्त्री सुमना श्रेष्ठले त्यसमा असन्तुष्ट जनाएका छन्। मंगलबार सचिवालय मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सुमना श्रेष्ठले आयोगको प्रतिवेदन पर धकेलेको भन्दै प्रश्न सोधेकी छन्। गौरीबहादुर आयोगको प्रतिवेदन सार्वजनिक भइसक्नुपर्ने हो, तेस्रो पटक पछि धक्कलियो, अब चुनाव अघि सार्वजनिक हुँदैन। सुमनाले भनेका छन्, अब के हुन्छ, यसले जसलाई अप्ठ्यारो पार्थ्यो उसलाई त हाइसन्चो भइहाल्यो, त्यसैले अन्य राजनीतिक दललाई पनि कुनै प्रभाव नपरेको भन्दै उनले प्रश्न गरेका छन्। अरू राजनीतिक दलको आक्रोश छैन, भविष्यको नेता हुनेलाई कुनै आपत्ति छैन, किन चुनाव अघि सारियो त्यो, किन चुनाव अगाडि सरिहाल्यो त्यो भए पुग्यो, उनले प्रश्न गरेका छिन्। कि दोष अरूलाई थोपारेर आफू सफा बन्न पाइन्छ भन्ने सोच नयाँ नेतामा पनि हो भनेर उनले अर्को प्रश्न समेत गरेका छन्। मल्लिक आयोग, रायमाझी आयोग, लाल आयोग कतिजनालाई सम्झना छ। मिडिया चक्रबाट यो आन्दोलनलाई अरू खबरले विस्थापित गर्दछ, हामी बिर्सन्छौँ, यसको सम्झना शहीद परिवार र घाइतेमा मात्र सीमित हुन्छ, सुमना श्रेष्ठले अगाडि लेखेकी छन्। ऐनले राज्यको दण्डहीनता कहिले अन्त्य हुन्छ, कहिलेसम्म असहमति राख्नेहरू दमन सहन्छन् भनेर पनि प्रश्न गरेकी छन्। उनले अगाडि सोधेकी छन्, यत्रो सब केवल चुनाव अघि सार्नका लागि मात्रै थियो त? राज्यले आन्दोलनलाई कसरी हेर्छ, परिवर्तन किन हुन्न? चुनावपछि पनि प्रतिवेदन पुरै रूपमा प्रकाशित हुन्छ कि काटछाँट हुन्छ अथवा दराजभित्र थन्काइन्छ भनेर पनि उनले प्रश्न गरेकी छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले धरानमा नियम विपरीत 40 जना कर्मचारी नियुक्त गरेको खुलासा भएको छ। भ्रष्टाचार विरोधी छवि बनाएर चर्चामा आएका धरान उपमहानगरपालिकाका मेयर हर्कराज हर्क साम्पाङले पद सम्हालेपछि नियम विपरीत 40 जनालाई विभिन्न पदमा नियुक्त गरेको खुलासा भएको छ। उपमहानगरपालिकालाई दीर्घकालीन आर्थिक भार पर्ने गरी गरिएको उक्त भर्ती प्रक्रियाले हर्कको सार्वजनिक छविमाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। उपमहानगरपालिकाले अन्नपूर्ण पोस्टलाई लिखित रूपमा उपलब्ध गराएको विवरण अनुसार हर्कराज राई मेयर निर्वाचित भएपछि 31 जनालाई करार सेवा र 40 जनालाई दैनिक ज्यालादारी गरी 71 जनालाई कर्मचारीमा नियुक्त गरिएको छ। 31 कर्मचारी नियुक्त प्रक्रिया नियमसङ्गत गरिएको भए तापनि अन्य 40 जना कर्मचारीहरूको नियुक्तिहरू दर्शक महानुभावहरू स्थानीय तह सेवा ऐनको नियम विपरीत गरिएको उपमहानगर स्रोतको जानकारी रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नयाँ नेताहरूलाई तारन्तार गाली गर्दै रवि लामिछाने बालेन्द्र शाहलाई भन्नु नभन्नु भन्ने हर्क साम्पाङ बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता चुनावी रणभूमिमा ओली र बालेन होमिएका छन्। झापा 5 का मतदाताहरूको परीक्षा जारी छ। झापा 5 को निर्वाचन यसपटक सामान्य राजनीतिक प्रतिस्पर्धाभन्दा फरक देखिन थालेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको सक्रियता उपस्थितिले दमकलाई राष्ट्रिय राजनीतिक बहसको केन्द्र बनाइदिएको छ। दुई फरक पुस्ता, फरक राजनीतिक पृष्ठभूमि र फरक शैली बोकेका यी नेताहरूको भिडन्तले यो निर्वाचनलाई विशेष महत्त्व दिएको छ। नेपाली केपी शर्मा ओली नेपाली राजनीतिका अनुभवी, स्थापित र सत्ताको केन्द्रमा बसेर काम गरिरहेका नेता हुन्। उनले विकास, स्थायित्व र राष्ट्रिय स्वाभिमानको नारा बोकेर लामो समयदेखि आफ्ना समर्थकहरू तयार पारेका छन्। दमक उनको राजनीतिक आधार क्षेत्र भएकाले यहाँ उनको सङ्गठनात्मक पकड पनि बलियो मानिन्छ। अर्कोतर्फ बालेन्द्र शाह बालेन परम्परागत राजनीतिभन्दा बाहिरबाट आएका युवा पुस्ताका प्रतिनिधि नेता हुन्। काठमाडौँ महानगरपालिकाको नेतृत्वबाट चर्चामा आएका उनले पुरानो राजनीतिप्रति असन्तुष्ट बोकेका मतदाताहरूलाई आकर्षित गर्दै आएका छन्। उनी वैकल्पिक राजनीतिक धारमा अग्रपन्थीमा देखिएका छन्। केपी ओलीको अभियान मुख्यतः विकास, पूर्वाधार र निरन्तरताको वरिपरि घुमेको देखिन्छ। सडक, जग्गाधनी प्रमाणपत्र, रङ्गशाला जस्ता भौतिक संरचनालाई उनले आफ्नो राजनीतिक उपलब्धिका रूपमा प्रस्तुत गरेका छन्। तर बालेन्द्र शाहको अभियानमा अझै स्पष्ट नीति दस्तावेज, सुशासन व्यवस्थागत सुधार र पुराना राजनीतिक सुसंस्कृति अन्त्य गर्ने समेत उनको घोषणा र चाहना रहेको छ। त्यसैले उनलाई देशभर युवाले समर्थन गरिरहेका छन्। यता नेपाली काङ्ग्रेस सभापति गगन थापाले भोटरहरूसँग आग्रह गर्दै हामीले भनेका कुरा पूरा गरेका छौँ, अब विश्वासलाई भोटमा बदलिदिनुहोस् भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीलाई गरेको विश्वासलाई अब भोटमा बदल्न आग्रह गरेका छन्। मंगलबार सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 झुम्कामा नेता कार्यकर्तालाई सम्बोधन गर्दै गगन थापाले पार्टीलाई गरेको विश्वासलाई अब भोटमा बदल्न आग्रह गरेका हुन्। तपाईहरूले काङ्ग्रेस र मलाई विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ। अब यो क्षेत्रबाट राजीव कोइराला दललाई भोट हालेर जिताइदिन आग्रह गर्दछु, बाँकी कुरा पूरा गर्नेछु, सभापति थापाले भनेका छन्। सभापति गगन थापाले नेपाली काङ्ग्रेसले बोलेको कुरा पूरा गरेको छ किन छैन भन्ने विषय जनतालाई बताइदिन नेता कार्यकर्तालाई आग्रह गरे। काङ्ग्रेसले बोलेको कुरा पूरा गरेको छ, ठिक छ कि छैन भन्ने जनतालाई बताइदिनुहोला। उनले भने, मैले तपाईँहरूको विश्वासमा परेको छु, हामीले भनेका कुरा पूरा गरेर आएका छौँ, त्यसैले काङ्ग्रेस बदलिएर आएको छ। उनले अहिले निर्वाचन आचार संहिताका कारण धेरै बोल्न नमिल्ने अवस्था नरहेको बताउँदै बदलिएर आएको काङ्ग्रेस भ्रष्टाचार अन्त्य र सुशासनका लागि आधारसहित काम गर्नुपर्ने पनि बताए। देउबा लगायतका भ्रष्टहरूलाई फालियो भनेका छन्। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलन पछिको सबैभन्दा नयाँ पार्टी उज्यालो नेपाल पार्टी भएको कुलमान घिसिङले बताए। उनेपाका अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनपछि विकल्पको रूपमा आएको सबैभन्दा नयाँ पार्टी भनेको उनेपा भएको दावी गरेका छन्। सोमबार उनेपाबाट काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेद्वारको घोषणापत्र सार्वजनिक कार्यक्रममा उनले जनताले विश्वास गरेको, माया गरेको पार्टी भनेको उज्यालो नेपाल पार्टी भएको भन्दै उनेपालाई नेपालको नयाँ विकल्पको रूपमा स्थापित गर्नुपर्ने बताए। उनले भने, जनताले विश्वास गरेको, माया गरेको पार्टी भनेको उज्यालो नेपाल पार्टी र जेनजी आन्दोलनपछि सबैभन्दा नयाँ पार्टी भनेको पनि हाम्रो पार्टी हो। अहिले नयाँ पार्टी विकल्पको रूपमा स्थापना भएको पार्टी पनि यही हो। यो पार्टीले जेनजीको मागलाई पनि लिन्छ र नेपालको नयाँ विकल्पको रूपमा पनि स्थापित हुने उनले बताएका छन्। यस्तै उनले उज्यालो नेपाल पार्टी एउटा देशभित्र सम्पूर्ण नेपाली जनताले बुझ्न चाहेको र आबद्ध हुन चाहेको पार्टी एउटा भन्दै सबै नेपाली जनताले यो पार्टीलाई विश्वास गरेको समेत उनको टिप्पणी रहेको छ। कुनै स्वार्थ बिना जेनजी आन्दोलनको माग नेपाली जनताको भावना र देशको माग अनुसार भएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति भएको पनि उनको भनाइरहेको छ।
दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चुनावी प्रचार प्रसारमा आक्रामक राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। रवि बालेनको सक्रियता बढेको छ। आम निर्वाचन नजिकिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आक्रामक रूपमा मैदानमा उत्रिएको छ। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह यति बेला चुनावी मैदानमै खटिरहेका छन्। सभापति रवि अहिले आफ्नो निर्वाचन क्षेत्र समेत रहेको चितवनको कार्यक्रम सकेर रूपन्देही पुगेका छन्। रविले आज एकै दिन रूपन्देहीका हिजो 5 निर्वाचन क्षेत्रका मतदाता भेटे। बिहान 8 देखि मतदाता भेटको कार्यक्रम थालेका उनी साँझसम्म नै रूपन्देहीमा रहने कार्यक्रम रहेको थियो। मतदाताहरूसँगको भेटमा रविले आगामी निर्वाचनमा देशले जित्ने गरी मत प्रकट गर्न आग्रह समेत गरेका छन्। तर दर्शक महानुभावहरू, यता रवि लामिछानेलाई विभिन्न ठाउँमा प्रचार प्रसार गर्न रोक लगाइएको छ। पछिल्लो समय रवि लामिछाने, दर्शक महानुभावहरू, रवि लामिछानेलाई नवलपरासीमा कार्यक्रम नगर्न आग्रह गरिएको छ। यस्तो गरिएको पाइएमा कारबाही गरिने समेत चेतावनी दिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, आफ्नै जिल्लामा नपत्याएपछि अर्को क्षेत्र खोज्दै हिँडे भन्दै अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाहलाई कटाक्ष गरेका छन्। तर दर्शक महानुभावहरू, स्वयं केपी शर्मा ओली पूर्व प्रधानमन्त्री भने झापाका बासिन्दा होइनन्। उनी यति बेला काठमाडौँको बासिन्दा भएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?